ओहो आमामामामा माछा त्यसलाई पनि।
स्लक स्लकको माछा यो।
ल माछा माछा खाउँ। Hello, hi everyone, welcome back to my YouTube channel Amphu Vlog। फेरि पनि उपस्थित भइसकेको छु न्यू भ्लग लिएर चाहिँ। सो गाइस, तपाईँहरूले पछाडिपट्टि थम्बनेलमा देखिसक्नु भएको छ है, आज पनि त्यही हो, फिसिङ हुनेवाला छ हाम्रो है। टोलीहरू सबैजना अगाडि गइसकेको छ, उनीहरू चाहिँ बिहानैदेखि काम हुन्छ, मेरो चाहिँ नेक्स्ट काम भएको कारणले बिहानैदेखि चाहिँ आउन भ्याउँदिनँ, त्यही भएर भर्खर मात्रै म इन्ट्री हुँदैछु है गाइस। खोला चाहिँ यो भित्ताको मुनि खोल्सामा छ, सबैजना टोलीहरू त्यहाँ भेला भइसकेको छ र म पनि जाँदैछु। म चाहिँ विशेष भिडियो बनाउनको लागि मात्रै है गाइज। ल गाइजहरू है, यहाँ देख्न सक्नुहुन्छ टोलीहरू यहाँ पुरै पाइप पाइप लिएर चाहिँ पानी तान्दै रहेछ है। ल गाइजहरू है, देख्न सक्नुहुन्छ यहाँ टोलीहरूले चाहिँ अब बेलुका बेलुका चाहिँ पानी परेको हुन्छ, त्यही भएर है खोला पनि बढेको अवस्था रहेछ। त्यही हो गाइस, यहाँ देख्न सक्नुहुन्छ दुई चारवटा पाइप चाहिँ यो कति एमएमको थाहा भएन, 20 30 40 कति कति एमएमको होला है सायद। अनि यो पाइपदेखि चाहिँ पानी पठाउने काम गरिरहेको रहेछ। यहाँ चाहिँ स्टार्टिङ भइसकेको अवस्था रहेछ माछा मार्ने। अनि यो चाहिँ के हो, यसलाई के भन्छ, खोङ्गी भन्छ है। त्यही यो भित्र माछा पर्छ। अनि यहाँ कुनामा चाहिँ माछा मार्ने काम गरिरहेको रहेछ। ल देख्न सक्नुहुन्छ है साथीहरू, काम चाहिँ आज पनि एकदमै धमाधम तरिकाले भइराखेको छ है। ल साथीहरू, यस्तो छ यहाँभित्र चाहिँ। ओहो, पहिला पहिला चाहिँ यहाँदेखि हिँडिन्थ्यो पनि है। पहिला बाटो यहाँ माछा मार्दा हिँड्ने बाटो चाहिँ यही हो, यस्तो थियो। अनि चाहिँ यसरी फर्काइराखेको छ यहाँ पाइपदेखि पुरै। अब चाहिँ पानी सुकेछ है लगभग। पानी चाहिँ यसरी फालिराखेको छ यो पाइपदेखि, यसरी गइराखेको छ। अनि यो एउटा भयो, दुईटादेखि निकालिरहेको छ। ल ल ल ल ल, यहाँ चाहिँ पानी तान्ने आइडिया यस्तो खालको छ, पाइपभरि पानी भरेर यहाँ पनि यसरी गरिरहेको छ।
होइन, मान्छे आत्तिएर हो यो। पहिला यता कति बनायो क्या पहिला यता
सिस्टम विभिन्न आइडियाहरू चाहिँ लगाइराखेको छ यहाँ।
तानिरहेको छ त्यसले अनि तल आइरहेको छ त पानी अनि।
ल अब चाहिँ पटेर निस्किने भयो माछा माछा उता अल्झ्यो भित्र भित्र।
माछा अब निस्किन्छ पनि निकाल्दै।
यहाँबाट देख्छौ नि जा जा समाउनु पनि।
ओहो माछा चाहिँ ल ल यहाँभित्र रहेछ नि त माछा त टन्नै।
ए मैले नि एउटा
ल
अझै निकाल केटा निकाल, 15वटा जति।
यहाँ यताबाट पानी ल
माछा यति मात्रै अहिलेसम्म। ल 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 माछा माछा।
ओ
अघि नै भनेको नि, यो भाइले मात्र माछा निकाल्छ क्या।
यता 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 यता।
यता
दुईजनाले तान्दैछ है, तान्दैछ माछा चाहिँ।
यहाँ पठाऊ, यहाँ पठाऊ।
ल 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 निकाले।
निकाले फेरि। ठुलो निकाल न हौ।
ओ
माछाको दाँत होला।
यो कुरीदेखि चाहिँ यति मात्रै माछा निस्केछ। कतिवटा रहेछ? 10वटा, ए 15वटा जति रहेछ।
छ भने त भित्रै छिर्यो क्या माछा। कहाँ माछा बाहिर
ओहो, यहाँ पो ठुलो परेछ त यो माछा। यहाँ चाहिँ परेछ नि त ठुलो माछा। ल दुईटा परेछ। ए अरू पनि परेछ नि त फिस्टेहरू। मसिनहरू। अहिलेसम्मको ठुलो माछा यही देखेँ मैले चाहिँ। ओहो, ठुल्ठुलो रहेछ यार माछा त।
यहाँ ठुल्ठुलो छ माछा यहाँ चाहिँ।
छ्याप कि छ्याप मार्न थाल्यो त।
अहिले नि अठ्याएको। अठ्याइ ठुलै माछा।
अठायो बिस्तारै हाल। माछा देख्न सक्नुहुन्छ यहाँ चाहिँ रास आइसकेछ। रास रहेछ हौ यहाँ माछा।
पक्रियो पक्रियो तिनवटा।
छिन्काल्ने हो, यो त निस्किनु मानेन।
ओ
पाइप तानेन हौ।
यता देखाउ त भाइ।
त्यसले त माछा चाहिँ ढुट्टै पारो।
माछा चाहिँ ल।
त्यहाँदेखि तल्लो दामा छिर्ने रहेछ नि माछा।
ओहो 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 ओहो, के चाहिँ भइसकेछ।
वाउ, मलाई दिएन हजार मेरो। तैँले हजार त छैन नि यहाँ। अब तल जाने हो, यहाँ सकिएन।
तल्लोमा
आयो माछा।
ल ल ल ल ल ल ल।
खोइ झोला त।
ओहो,
हो, त्यो चाहिँ अलिक त्यति त हो नि माछा मार्नु पर्ने त।
पानी भरिएको छ
ए हो, बोरामा हाल्नु पर्ने थियो हो।
हुन्छ हुन्छ, यहाँ
अम्खाइमै रहेछ कपाउँ
आम्मेन भर्खरै निकालेको होइन है, यो साइडको चाहिँ हुनु पर्यो क्या माछा।
भर्खर निकालेको।
आजको चिक्का चाहिँ लाइक लाइकको छ क्या आजको।
यत्तिको चाहिँ हुनु पर्यो क्या।
कालको लानुपर्छ क्या।
ल
खोइ
ल ल ल, माथि कुनामा। ओहो,
देखाउ देखाउ देखाउ।
यो माथि पो रहेछ नि माछा।
ओ
माछा यो माथि पो रहेछ माछा। खोपिनु आँट्यो है।
होत्तिँदैन।
आयो है।
ओ ल ल ल ल ल,
माछा।
माछा त टन्नै निकालिसक्यो यहाँ।
पानी मात्रै मारिदिएपछि पानी मारिएपछि त माछा
ल यस्तो चेप देखियो।
निकाल्ने चाहिँ
ओ
दुईटा।
एउटा उयो ल्याउनु न, बोरा भए पनि ल्याउनु त।
अझ छ माछा भाइ। ए
ए लु लु लु, निकाल्यो निकाल्यो, भट्टाभट निकाल्दैछ।
भाइले चाहिँ यहाँदेखि माछा हो।
ओ के हो यार माछा? कन्टिन्यू
ल माछा पुरै हेर्छ नि त।
नन ड्रप। ओइ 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 ओइ, ओ
निकाल्यो निकाल्यो निकाल्यो।
आयो है माछा त्यहाँ माथि।
सक्यो सक्यो त यार।
एक ठाउँ बनाएर यहाँबाट योतिर
माछा
ल एकछिन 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 है।
भयो
ल भयो।
है। यहाँ यो माथि कुनादेखि यो पानीको यो माथिसम्म थियो अघि चाहिँ, सुकेर चाहिँ अहिले यस्तो भएको छ। त्यही हो गाइस। ओ ठुलो रहेछ माछा त,
त्यो त नौका ठुलो।
ठुलो ठुलो ठुलो। दुईटा दुईटा दुईटा।
यहीँ ल्याउनु नि समात्ने चाहिँ बाल्टिन यहीँ ल्याउनु न। भाँडा चाहिँ किन पर गयो?
आमा, यो भित्र पो रहेछ त माछा त।
ओ माछा
अनि यो माथि अहिले
भाइलाई चाहिँ निकाल्ने क्रममा छ है भाइ। माछा चाहिँ यहाँ रहेछ नि माछा त एक डौको माछा एक डौको जति बस्यो भित्र त।
अलिकति भ्याउँछ मलाई।
माछा त अनि यहाँदेखि त थोरै निस्क्यो त।
यता नको त नखुवार त नि हुने माछा माथि माथि रहेछ।
तल माछा छैन होला हौ, यो माथि गइसक्यो ल माछा।
खोजेको जस्तो माछा भेटिरहेको छ आज चाहिँ।
यो त बुट्टे लिएर खुन्नुपर्छ यो।
अझै निकालिरहेको छ
कसले निकाल्ने अब? कसले ताराले निकालेको हो?
माछा, यस्तोदेखि निकालिरहेको छ नि।
साथीहरूले यहाँ माछा छोडेर
हेर माछा यस्तो
ज्यालक्कै मरेछन्।
यता निकाल निकाल निकाल। दुईटा निकाल है एकैचोटि। फेरि फेरि फेरि।
माछा समाउनुमा तिमी चाहिँ फर्स्ट हुन्छ क्या केटा?
माथि जा अब एक दुईजना। मसिनोहरू त समय उम्क्यो।
बहुत बढ़िया बढ़िया मछली है इधर देख सकता है। ये मछली का नाम नहीं पता, असला माछा। जताततै छ माछा त,
गिटीले खडा खडङ्ग।
बक बक गर्नुपर्छ नि त।
पत्कर रे
ओहो माछा चाहिँ टन्नै परेछ है यहाँ चाहिँ।
पत्कर मात्रै हो,
खोलेर हेरौँ त लु।
पत्कर मात्रै छ। मिन्डु यहाँ
ल यो भरि रहेछ है माछा चाहिँ यहाँ।
श्याम बुढोले
ल्याउनु।
ए टन्नै रहेछ नि माछा त यहाँ त। हट लु माछा चाहिँ रास परेछ नि त अनि।
मसिनोहरू मात्रै परेछ।
बच्चा खालको साइजको गट्टा गङ्गटै रहेछ 1 केजी जति त अनि। ठुल्ठुलो माछा
हजारको माछा
ले हो खोइ अनि लैजाउँ बाँड न
हजारको माछा निकाल्नु होला हौ।
हजारको छुट्टै उहाँदिनु
पऱ्यो लास्टमा होला नि होइन?
अहिले दिइहाल न कि।
अहिले दिएन नल्याएर हेरौँ अब कति हजारको माछा निकाल्नु।
ठुल्ठुलो साइजको
हजारको कसलाई अरे केजी चाहिँ यस्तो खाने
यो खालको मात्रै लानुपर्छ है लाँदा चाहिँ।
के को ठिकै हुन्छ यस्तो पो दियो 4-5।
लौ
यत्रो ठुलो माछै थिएन नि।
यो नि हुन्छ नि बाबा।
माछाहरू त्यस्तै छ।
पढ्नुपर्छ कि 1800 15 ले 1000 15
हजारको यति नै,
15वटा
हजारको हो यो चाहिँ।
हजारको माछा
ए हो,
100।
भुल्ला के यो
यहाँ ठाउँमै आएको त देऊ अलिअलि।
फाइनल दा हो आजको लागि चाहिँ है। अब यहाँदेखि हेरौँ कतिको माछा निस्किन्छ। अन्तिम दा चाहिँ यही हो। पानी चाहिँ पुरै सुकाइसकेको छ, तर यो भित्र छ, यो भित्र कुरी कुरी यो हो क्या कुरी। फाइनली साथीहरू आजको अन्तिम माछा मार्ने कार्यक्रम चाहिँ यति नै हुनेछ जस्तो छ है। यो लास्टको खोला थियो तर त्यहाँ माछा चाहिँ भेटाइएन, भेटाएको छैन है। पानी पनि सबै सुकाएको अवस्था थियो तर तैपनि माछा चाहिँ भेटिएको छैन। अब हेरौँ लास्टसम्म चाहिँ म भिडियो चाहिँ राखिदिनेछु, हेर्दै जाउँ है त साथी हो के छ कस्तो छ है, कतिको माछा मर्छ। ल आज चाहिँ यति मात्रै रहेछ है माछा मरेको, कति छ होइन, टन्न टन्नै देखिरहेछ, ठिकै हो। यहाँदेखि पो निकालेछ त हौ यस्तो खोप्चादेखि माछा त बडा बडा साइजकोहरू देख्न सक्नुहुन्छ गाइस है।
मिन्डु रहेछ।
ओहो ठुलो निकालेछ है,
दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा,
अलिक एक दुईवटा थप्नु पर्ने रहेछ,
यो तल पो राम्रो निस्केको छ, के छ माछा
नौवटा, 10वटा, 11, 12, 13, 14।
17वटा रहेछ, 18वटा रहेछ।
14वटा मात्र रहेछ।
यो सानो सानो रहेछ 15।
15वटा छ।
त्यहाँ पो त राम्रो थिएछ माछा नि।
1000को ठ्याक्कै रहेछ। 1000को ठ्याक्कै नै छ। एक सल सल गरेको छ।
लैजाउँ त हामी।
खोइ भुटी खाने
त्यहाँ पो हेरिबसेको, अन्त पो थिएछ माछा।
यहाँ समाउँदैछ।
माछा चाहिँ यहाँ परेको अवस्था यो घोङ्गीमा यस्तो सिस्टम छ माछा मार्ने। साथीहरू, माछा चाहिँ मारेर सकिसकेको छ। अब चाहिँ बाँड्ने कार्यक्रम यहाँ सुरु भइरहेको छ है। अब रात पनि परिसकेको छ। न्युजको माछा हेरौँ है। ओहो, आमामामामा,
ठुलोहरू यहाँ छन् ल।
माछा त्यसलाई पनि माछा चाहिँ बिसको नै भयो यहाँ।
होइन, मान्छे बाँकी नै।
ठुलो ठुलोहरू एकपट्टि।
पेरङ्गामा चेपिने मात्रै छुट्याउँ कि अब यहाँ
माछाको बिस्कुन ठुलो ठुलो छ यता छ।
पेरङ्गामा चेपिने मात्रै हो क्या। पेरङ्गामा चेपिने मात्रै।
फ्याँक एउटा ले लु मरेको होला।
आमामामा
राम राम राम।
पाए हौ
अनि हामीलाई तिन पुग्दैन यतिले अनि।
लु 500को कति हो? कतिवटा?
पाँचवटा।
पाँचवटा त होइन होला।
भयो हौ बाछा।
ल आज चाहिँ माछा यति मारेछ है गाइस, देखिहाल्नु भयो है।
राम राम राम, माछा थोरै त नि।
एक लाइन यतिको
सातवटा जति हुने रहेछ हौ 500को।
होइन दुई तिन भाग लाउनु न।
चिनी कोइसो
यति।
माछा तार्ने
लु मसला सबै हालिसक्यो। अब यो मिट मसला अलिक है।
सलक बेसार छैन, बेसार चाहिँ मेन हाल्नुपर्छ।
ए बेसन इएमआईको चाहिँ
ल खेमेर नि गएर ल, अलिक अलि राम्रो आउँछ।
दामी मरमसला
हरिटु सिधा
योमा टोठा रहेछ हो, तर मासिसीमा झोलमा
झोल मात्रै हाल्नु कति।
2500को माछा है गाइस, यति छ।
स्लकको माछा, यौङको माछा
अब यस्तो खाने खालको यो चाहिँ यस्तो
एकचोटि यसै हानिहाल्नु।
यो अखरिले सुपमा खाने खालको
एकछिन मसिनो छ,
त्यसो भए अलिकति लिइदिन्छु ल म।
ठिक छ नि है। ल सीता ठिक छ नि,
बब्बाल त
दामी छ है।
पहिला रातो भइसकेछ।
रातो भएछ।
ए माछा
माछी
मैले
माछा तारेको,
है
माछा तारेको मिठो हुन्छ।
बुझै बुझै कति बोलाउनु
अब यो खालको यसरी नै बनाऊ कि एक राउन्ड हाल्नु यस्तै
अब एक राउन्ड हानौँ होइन,
खुसी यतिले पुग्छ भने यति नै बनाउँ।
हाल्नु,
यो
यसले पनि हुन्छ।
भरे त यो पो मिठो हुन्छ ल जस्तो लाग्यो मलाई त।
ल त्यसो गरौँ न त, यसको छुट्टै बनाऊ सुप, यसको छुट्टै बनाऊ।
यो यही गरौँ त्यसो।
ल
मासिनो चाहिँ आज तारौँ होइन, अलिक एक दुई पिस खानु
मसिनो ल छान न मात्र, भरे सुप त के
ल मसिनो ल्याऊ, सुप त मसिनो त हराइआउँछ होइन।
भइहाल्छ नि।
टप्पा।
हातमा पर्छ ल बाबा।
ऱ्याप।
आमा सिसा ढुङ्गालाई यतिको मिठो।
आम्मामामामा, यो चाहिँ है राम्रो
खोइ एउटा गङ्गाटा चाहिँ यहाँ राखे, खानुपर्छ कहिले।
ल यो यहाँ लु गङ्गाटा।
त्यहाँ राख।
अर्को यहाँ बुढोले खान्छ एउटा चाहिँ।
गङ्गटा, यो ताजा।
अम्मा अब आयो माछा।
ल
अर्को त्यो अलिक निकाल्ने अहिले।
अँ निकाल्नुपर्छ त।
तेल बढी हुन्छ, अक्ख निकाल्नुपर्छ।
त अपाइ मान्छे एक गते ए बगे फेरि तैँले दोस्रो मान्दैन नि मान्छेले।
खै यसको
एक र एक खाने
फेर्नु त होइन, उल्टो छेर्नु।
खुट्टा
यसको इक्को छ ल दसैँको।
खानु पर्ने गङ्गटा हो।
ठिक छ।
हो च्याबर निको जानु हो। यो घरि जानु जाए भन।
इगो
तेलमा नि पाकेछ नि मजाले।
अझै इगो बे सानसानो यङ गइगो नभन्छ इगो होइन इगो हाडा गुदी चाक केटा इगो झन् गुदी चाल्ने
ओङ बेगो कुदी चाहिँ।
आहा ए आडा यो मिठो छ नि।
यो गुदी झन् मिठो।
छुरुम छुरुम।
यो तारे खानुपर्ने त कसम गङ्गाटाको खुट्टा।
गुदी भेटेन
भित्रको दामी हुन्छ क्या।
अर्को गर्ने ससित भन्दा मिठो पो हुन्छ। खाऊ खाऊ।
आम्मा
घर छ लु कसो निकाल्ने तेल?
दामी।
इको नि एम्बे
इगो छ, इगो छ बटुकाम।
अर्को खोरियाले
ल यसो चाहिँ होइन।
त्यसले
भिडियो जान्छ। ल अलिक राम्रो देखेन।
ए ल माल्दा
ल है। अब पो स्वाद आयो।
हो नि त आमामा
अब ताजा हुने
ए एउटा त ठुलै थियो खानु। लु लु खानु
माछिली।
धानिया कसरी हाल्नु भने
धनियाँ
यसको चाहिँ सुप होइन त हाम्रो, यो सुप, यो चाहिँ पिस हुनेवाला छ है।
इगो छ अलि निकै खुब उयो नुन खाएर भयो भने त्यसमा पनि सुप बनाइ खाँदा हुन्छ नि।
यसमा हुन्छ।
झुक्किँदैन क्या अर्को मरेपछि नुन र उयोले भन्दा जाँदैन।
गङ्गाटा
यिनीहरूले नुन यताउता मसला हालेन भने यिनीहरू फेरि ऱ्याख्याप्पै हुन्छ क्या, डोलाएर हुन्छ।
यो चाहिँ तारेको हाम्रो माछा।
यति हुन्छ।
के त पुग्छ?
यसको नि बनाउँदैछ भन्नु।
पुग्छ। यसको अलिक बनाउनु होला होइन।
यो उमाल्नु मात्रै उमाल्नु त्यसो भए
ल ठिक छ,
अहिले हाल्न त यताको स्वाद आउँछ होला यो।
हाल्नुपर्छ हो।
पाकिम दुई थरीका।
दुई थारी, यता तारेको सुप, यता यो चाहिँ
कोल्लो चाहिँ एउटा चाखौँ न कस्तो
ल खायौँ ल इगो भए क्या तयार
त्यत्तिकै बनाएको सुप है।
मेटुङ्गाको सिकरी
ल्याट ल। नुन पनि खक्छ ल।
ल नुन पनि त्यही सानो
मेटुङ्गा एक ठ्याक्कै मेटुङ्गा चाहिँ
चडप। यताको चाहिँ दामी सुप निस्किन्छ।
यति नहाल्नु सुट
अनि त्यो माछा खाउन माछा पनि
इगे साह्रो युम रक्टी हान्नु
न्यासीको खाएर मिठा।
असी खाएर भए पनि
टिका युम
अब चाहिँ लाग्दैन पनि फेरि।
यो है। ए हालिहाल्नुपर्छ न।
भाइ अब हान्नुपर्छ खाना।
पानी
हामीले खायो।
अब चाहिँ खाना खानेतर्फतिर लागिसक्यो हामी।
इको अक्को इको यता चाप्नु
उयो छ के
अनुभव गरौँ त, दामी छ यो माछा पनि।
माछाको टाउकोबाट सुरु गर्नु पर्यो नि।
कस्तो छ, दामी?
ल ए भन्छ है एकदम।
ल ठिक छ।
ल माछा माछा खाउँ।